दर्शकबिन, यति बेला हाम्रो सामु राजनीतिक विश्लेषक आनन्दराम पौडेलजी हुन्छ, त्यसको समसामयिक विषयमा कुराकानी गर्छौँ। यति बेला हर्क साम्पाङ काठमाडौँ आइपुगेका छन् सर, सङ्गठन विस्तार गर्ने भनेर, सम संस्कृति पार्टी विस्तार गर्ने भनेर बाक्लो सङ्ख्यामा मानिसहरू उपस्थित देखिन्छ। कुलमानको विरोध गर्न भ्याइसके हर्क साम्पाङले,
त्यही त, अब यहाँ दुईवटा कुरा छ।
म जहाँ जान्छु त्यहाँ कुलमान घिसिङले बत्ती काटिदिन्छन् भनेर हर्क साम्पाङले आरोप लगाइरहेछन्।
अब यो कुरा कसले पत्याउनु त्यो कुरा? अब त्यतिसम्म क्षुद्रता कुलमान घिसिङले, कुलमानले त्यसो गर्यो होला भनेर कसैले पत्याउँदैन। ठिक छ, कुलमान चाहिँ अब पोलिटिकल फिल्डमा आउनलाई पाइला हाल्न खोजेका छन्, पार्टी खोलेका छन्।
पार्टी खोलिसक्यो कुलमानले, किन हर्क साम्पाङले किन कुलमान घिसिङलाई गाली गरिरहेछन् सर?
होइन, कुलमान घिसिङलाई मात्रै होइन, उनी अस्तिसम्म चाहिँ रवि लामिछानेलाई गाली गरिरहेको थिए, बालेन शाहलाई।
बालेन शाहलाई गाली गरे,
रवि लामिछानेलाई त सत्तो सराप धुन्नान भन्नु नभन्नु नै भने एकदम तथा नाम नै गाली गरिरहेको थियो रवि लामिछानेलाई। के हो के हो भने हर्क साम्पाङजीको कामै गाली गर्ने, गाली सम्राट उनी हुन लाग्यो कि हो वास्तवमा। उनलाई त हामीले होइन, उनको स्वभाव
कारण के सर? जेनजी आन्दोलनपछि हर्क साम्पाङ प्रधानमन्त्री बन्न चाहन्थे, कुलमान घिसिङले साथ दिएनन्, यसकारण हर्क साम्पाङले गाली गरेर आएको भन्छन्।
अब प्रतिस्पर्धीको रूपमा हेरे जस्तो लाग्छ हर्क साम्पाङले यिनीहरूलाई जान्दा।
दुइटै जनजाति आदिवासी परे, भोट काट्यो भन्ने त होइन नि, किन कुलमान घिसिङले पनि एउटा पार्टी खोलेका छन्, हर्क साम्पाङले अर्को पार्टी खोलेका छन्,
त्यही हो, हो, कुलमान घिसिङलाई निचा नदेखाइकन, त्यसलाई चाहिँ परास्त नगरिकन, त्यसलाई निस्तेज नपारिकन मेरो उन्नति हुँदैन भनेर हर्क साम्पाङले सोचेको देखिन्छ, त्यही नै देखिन्छ। हुन त उहाँ चाहिँ के छ भन्नालाई पनि सबैको विरुद्धमा खरिनुहुन्छ, सबैको विरुद्धमा। तपाईँको रवि लामिछानेलाई सत्तो सराप गरिरहनुहुन्छ, अब बालेन शाहलाई पनि त्यत्तिकै। तपाईँको चाहिँ अब अहिले कुलमान घिसिङले सुरु गर्नुभएको छ, कुलमान घिसिङलाई सुरु गर्नुभएको छ। अब फेरि अब पत्याउने कुरा गर्नु नि, अब कुलमान घिसिङ हुन बत्ती काट्यो, म कहाँ कहाँ जान्छु, जहाँ जहाँ मैले कार्यक्रम राख्छु त्यही बत्ती काट्यो
ले बत्ती काट्यो, हेटौडा जान्छु त्यहीँ कुलमानले बत्ती काट्यो, पूर्वमा जान्छु त्यहीँ बत्ती काट्यो भन्ने आरोप लगाइरहेछन् हर्क साम्पाङले।
काट्यो भन्ने आरोप लगायो। अब एउटा यो पनि पत्याउने कुरा, अब कहाँनिर छ हर्क साम्पाङ आज कहाँ जाँदैछ, उसको सेड्युल हेरेर, उसको रुटिन हेरेर, उसको सेड्युल प्रोग्राम खोजेर अनि त्यहाँनिर बत्ती काट्न अराएर कुलमानले त गर्ने भन्ने कुरा त कल्पनै गर्न सकिँदैन, त्यो असम्भव त
जेनजी आन्दोलनपछि कुलमान र हर्क साम्पाङको सँगै फोटो देख्यौँ। हर्क साम्पाङले के आरोप लाग्छन् भने सरकारमा जान्न भनेको थियो कुलमान घिसिङले, मन्त्री पद पाएपछि कुलमान घिसिङ सरकारमा गयो, लोभी रहेछ, धोकेबाज रहेछ भनिरहेछन् हर्क साम्पाङले कुलमान घिसिङलाई।
होइन। त्यस्तो चाहिँ नि जान्न, म जाँदै जान्न भनेर त्यस्तो भनेको त हामीले त कहीँ पनि सुनेको छैन कुलमान घिसिङले। उहाँलाई चाहिँ म चाहिँ अफर गर्न साथ उहाँ जानुभएकै हो, अफर गर्न साथ उहाँ आफैले प्रस्ताव गर्नुभएको छ होइन। कुलमान घिसिङले अब मलाई चाहिँ मन्त्री बनाइदेऊ भन्दै कहीँ धाउनु भएको चाहिँ हुँदै होइन, त्यो पनि होइन। र उहाँलाई अफर आउन साथ उहाँले जानुभएको चाहिँ हो, त्यति चाहिँ हो। त्यसले गर्दाखेरिमा उहाँले प्रस्ताव राखेर उहाँले खोजेर होइन कि यतातिरबाट चाहिँ के सुशीला कार्कीजीहरूले खोज्या हो वास्तवमा, खोज्या कुलमान घिसिङलाई, उसले आफै खोज्दै गएको चाहिँ हुँदै होइन यो कुरा।
कुलमान घिसिङलाई कतिपयले के भनिरहेको छ भने सर्पको खुट्टा सर्पले देख्छ, आदिवासी जनजाति दुवै हुन्, कुलमान घिसिङ पनि हर्क साम्पाङ एक आपसमा भिडिरहेछन्।
होइन, त्यसरी भन्न त मिल्दै मिलेन नि। एक आपसमा भिड्नलाई त कुलमान पनि सँगसँगै भिड्या भए पो। कुलमानले त के जवाफसम्म फर्काएको छैन। कुलमानले त चाहिँ त्यत्रो चाहिँ यति क्षुद्र कुराहरू, यत्रो आरोप, क्षुद्र आरोपहरू यस्तो लगाउँदा पनि कुनै जवाफ फर्काएको छैन। त्यसले गर्दा एक आपसमा भिडिरहेको छन् भन्दाखेरि त यो त सरासर गलत हुन जान्छ। किन भन्नालाई पनि कुलमान घिसिङले पनि सँगसँगै चाहिँ टोकाटोक बाजा बाज द्वादश गरिराखेको, उसले भन्यो, उसले पनि जवाफ फर्काइराखेको भए पो। अनि त्यसले गर्दाखेरिमा
हर्क साम्पाङले पटक पटक भेट्न खोज्यो कुलमान घिसिङलाई, कुलमान घिसिङले भेट दिएनन् भन्ने कुरा आएको छ।
अब हेर्नुहोस्, कुलमान घिसिङलाई खोइ सबैले सजिलै भेट्न पाइराखेको छ, हाम्रै मान्छेहरू पनि गएर भेटी सजिलै भेट पाइरहेको छ सबैले। त्यही एउटा हर्क साम्पाङलाई चाहिँ भेट्दैन, अरू जम्मै नेपालका सम्पूर्ण 3 करोड जनता सबैलाई भेट्छ, एउटा हर्क साम्पाङलाई भेट्दिनँ भने त होइन होला। त्यो कुरा पनि गलत हो। हेर्नुहोस्, यो सबै कुरा गलत लाग्यो मलाई त। त्यो म त प्राइमा फेसीमै सुरुमै खारेज गरेँ है मैले त। किन भन्नलाई भने त्यो चाहिँ वास्तवमा म जहाँ जहाँ चाहिँ पुग्छु त्यही लाइन काटिदिन्छु, त्यो कुरा पत्याउने कुरा नि होइन। त्यस्तो गर्दा नि गर्दैन, गरे पनि छैन।
अर्को कुरा हर्क साम्पाङलाई जलन त होइन नि, कुलमान घिसिङ र बालेन शाहको सँगै फोटो देखे, अब यिनीहरू मिलेर पार्टी खोल्न थाले, म एक्लै भएन हर्क साम्पाङले त्यतातिर कुलमान घिसिङको विरोध गरेको त होइनन्।
अलिकति चाहिँ यसो छ, अलिकति चाहिँ प्रतिस्पर्धीको रूपमा चाहिँ लिएको आवाज त्यस्तो गन्ध त पाइन्छ हर्क साम्पाङले। किनभनेदेखि चाहिँ अब म चाहिँ यो चाहिँ उग्र जातिवादी बनेर कट्टर जातिवादीहरूलाई पुरा उग्र जातिवादी भनेर सबैलाई त्यसमा चाहिँ उग्र जातिवादीको चाहिँ उसमा लैजान्छु, सबैलाई त्यतिर लगेर त्यो लहरमा लगेर अनि समेटेर म पनि एउटा स्थापित नेता बन्छु भन्ने उहाँको चाहिँ योजना देखिन्छ हर्क साम्पाङजीको। अब त्यसमा बाधक हुन सक्ने मान्छेहरूलाई अब यी बाधक हुन सक्ने भनेपछि अब यो चाहिँ एक नम्बर कुलमान घिसिङ पनि अब ऊ पनि जनजातिको चाहिँ भोलि लेभल लगाएर आउला, जनजाति भन्दै आउला, जनजाति भन्दै उसलाई नि अगाडि सार्लान् सबले, ऊ पनि त्यो जनजाति हो भन्लान्। त्यसो भए यसलाई पहिले नै सिद्ध्याउनु पाए हुन्थ्यो भनेर त्यो चाहिँ हुनसक्छ। र अर्को कुरा चाहिँ के छ भने रवि लामिछानेलाई त अब सबैले चाहिँ सबैको प्रतिस्पर्धी भएको छ रवि लामिछाने, हर्क साम्पाङले पनि प्रतिस्पर्धी ठाने, सबैको प्रतिस्पर्धी अहिले रवि लामिछाने भएको छ। सबैले चाहिँ के छ भने
राजनीतिको एपिसेन्टर नै नक्खु कारागार भनिरहेको छन् अहिले त, सबैले भेटिरहेछन्।
भइरहेको छ, एकदम भएकै हो अहिले सबै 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 अहिले
हेर्नुहोस्, खगेन्द्र सुनारले भेटेको देख्यौँ, पूर्व एआइजी विश्वराज पोखरेलले भेटेको देख्यौँ,
एकदम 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 सबै सबै अहिले नेपालको राजनीतिको चाहिँ सेन्टर पुरा सबै इपी सेन्टरमा अहिले चाहिँ रवि लामिछाने नै छ।
प्रचण्डदेखि लिएर कलाकार कोही बाँकी छैन होला भेट्न।
त्यसो हुनाले अहिले चाहिँ के छ भन्नु भने यी बासी पार्टी लगायत यी नयाँ आएका चाहिँ उदाएका पार्टीहरूले समेत प्रतिस्पर्धी कोही छ भनेदेखि अहिले राजनीतिमा एक नम्बर ऊ चाहिँ रवि लामिछाने भर्सेस यी सबै छन्। यी सबैको चाहिँ मतलब के छ भने सबैको प्रतिस्पर्धी रवि लामिछाने भइरहेका छ।
नयाँ नयाँ भिडियोको जस्तो देखियो नि त सर, हर्क साम्पाङले गाली गरिरहेछन् कुलमान घिसिङलाई, भोलि सँगै नभयो भने त पुरानोलाई फाइदा हुने हो। फेरि
पुरानोलाई फाइदा हुने गराइरहेछन् त, गराइरहेछन्। अब यो हर्क साम्पाङ सधैँभरि चाहिँ मतलब अब सबैलाई गाली गर्ने, सबैलाई चाहिँ तछाड मछाड के के भन्नु नभन्नु तथा नाम गाली गरेर यसरी चाहिँ अरूलाई सिद्ध्याउने, खुएदो खन्ने, नङ्ग्याउने, अरूलाई चाहिँ हुर्मत लिने यस्तो काम चाहिँ हर्क साम्पाङजीले जुन गरिरहनु भएको छ त्यसले त वास्तवमा पुरानालाई नै फाइदा हुन्छ। हर्क साम्पाङजीले वास्तवमा के छ भन्नाले भने यहाँ चाहिँ कस्तो देखियो भन्नाले भने पोलिटिकल फिगर भनेको चाहिँ यो अब भनौँ न पोलिटिकल फिगर भनेको त त्यही रवि लामिछाने मात्रै देखियो पोलिटिकल फिगर, किनभने ऊ यस्ता क्षुद्र कुरा गर्दैन गर्दैन, कसैलाई चाहिँ आरोप लगाउँदै चाहिँ मतलब ए हरेकलाई चाहिँ दिनदिनै गाली गलौज गर्दै हिँडेको छैन। तर सबैजनाले चाहिँ मतलब उसैले खेदो गरिरहेछन्, उही फेरि एकदम डर भएर देखा परिरहेको छ। तर अरू त जनतामा घुलमेल हुने व्यक्ति अहिले तपाईँले खोज्नुभयो भने, जनतामा घुलमेल हुने व्यक्ति कोही खोज्नुभयो भने रवि लामिछाने नै भेट्नुहुन्छ पोलिटिकल।
हर्क साम्पाङ कस्तो पाउनुभयो सर? हर्क साम्पाङको पूर्वतिर चाहिँ अलिक क्रेज देखियो भन्छन्, तर यता हेटौडासम्म आइपुग्दा, चितवनसम्म आइपुग्दा खासै देखिएन भन्नेहरू पनि छन्।
एकदम त्यही सही कुरा भन्नुभयो।
अब आज काठमाडौँ आइपुगेका छन्, अब काठमाडौँमा कस्तो लहर देखिने हो?
एकदम एकदम चितवनको त मैले हेरेँ, चितवनको जनसभा उनको चाहिँ वास्तवमा बिचरै हालतमा थियो। त्यहाँका चाहिँ म चाहिँ अझ मैले चाहिँ चितवनमा त अझ बुझेँ पनि के हो यस्तो हर्क साम्पाङजीको भने चितवनको जनता एउटा नि गएन, उसले को को ल्याएको थियो त्यही मात्रै हो भनेर भन्दै थिएँ चितवनमा।
कतिपयले प्रश्न गरिरहेछन्, यो यत्रो कार्यक्रम गरिरहेछन् कुलमान घिसिङ हर्क साम्पाङले कहाँबाट ल्याए बजेट भन्ने कुरो पनि उठेको छ।
त्यही त उनलाई चाहिँ मतलब के छ भने उनलाई अब एक किसिमले भन्यो भने हर्क साम्पाङजीले अब चाहिँ मतलब अलिकति मान्छेलाई एक किसिमको चाहिँ सेलिब्रेटीको चाहिँ प्रभाव चाहिँ पारेका थिए। एकचोटि झ्याप्पै प्रभाव पारेका थिए। त्यही प्रभावको कारणले मान्छे त फेरि अब यो इमोसनल अलिक दुहुनो गर्न सकिन्छ, त्यो इमोसनल गर्न सकिन्छ कि एक्सप्लोइट गर्न सकिन्छ इमोसनल, त्यो इमोसनल पनि मान्छे चाहिँ छन् कि हामीहरूका। अनि त्यसले गर्दाखेरि उनको चाहिँ पहिले सुरुमा चाहिँ जुन झ्याप्पै प्रभाव पारे त्यो प्रभावको लहरको चाहिँ अहिले क्यास गरिराखेको जस्तो पनि देखिन्छ। त्यसैबाट होला त्यो प्रश्न पनि उठेको थियो। त्यो
जसो हर्क साम्पाङले कुनै दिन डकेन्द्र सिंह थेगिमलाई सपोर्ट गरेका थिए, डकेन्द्र सिंह थेगिमले पनि हर्क साम्पाङलाई साथ दिएनन्। डकेन्द्र सिंह थेगिम अहिले कुलमान घिसिङको पार्टीमा गइसके।
गइसके। अब यो होइन ठेगान छैन नि त। हर्क साम्पाङजीको चाहिँ के भयो भनेर भने उनको आफैमा ठेगान भएन कि अब चाहिँ मतलब खालि
हर्क साम्पाङको बोली तितो होला, काम पनि गर्छ है भन्नेहरू पनि छन्। फेरि
त्यो चाहिँ सही हो, काम त गर्ने हो, काम त साँच्चीकै गर्ने हो, काम त गर्ने हो, होइन काम त गर्ने हो, काम त मजाले गर्ने हो, खटेर गर्ने हो।
हिलोमा हात लिएर हेर्नुहोस् त, जनप्रतिनिधि ऊ मेयर हो होइन,
काममा त्यतिको खट्ने मान्छे कुनै नेता छैन, कुनै नेता छैन, त्यो एउटा कुरा हो। तर यस्तो समस्या छ कि अब हर्क साम्पाङजी आउनुभयो, आएपछि हामीले त स्वागत गरे हो। मैले त चाहिँ
अहिले राजनीतिक व्यक्ति भएनन् भन्ने हो हर्क साम्पाङ।
हो एकदम पोलिटिकल पर्सन भने त वास्तवमा पोलिटिकल पर्सन भने त वास्तवमा चाहिँ कम्तीमा रवि लामिछाने जतिको हुनुपर्छ क्या। जनतामा घुलमिल भएको पनि छ, क्षुद्र कुराहरू पनि गर्दैन, कसैलाई गाली गलौज गरेर सत्तो सराब गरेर पनि बस्दैन, ऊ यस्ता चाहिँ क्षुद्र कुराहरू पनि गर्दैन। अनि त्यसले गर्दाखेरिमा यत्रो चाहिँ मतलब सबै खनिराखेको छ, फेरि ऊ अडिग रहन्छ, काहीँ पनि चुक्दैन, काहीँ चुक्दैन। यत्रो मान्छेहरू सबै लागेर उसलाई सिध्याउनु कोही बाँकी छैन, सबै खनिएका छन्, तर ऊ काहीँ अडिग रहन्छ।
यसो हर्क साम्पाङले कुलमान घिसिङमाथि अर्को एउटा आरोप पनि लगाएका छन् सर, कुलमान घिसिङ भनेको एमसिसीको मतियार हो, एमसिसी भित्र्याउने नै कुलमान घिसिङ हो भन्ने आरोप लाग्छ, कुलमान हर्क साम्पाङलाई लगाइरहेछन्।
होइन, त्यो त आरोप लगाउनै पर्दैन नि। अब के छ भने एमसिसीको पक्षमा सबै थिए, कुलमान घिसिङ मात्र होइन सबै थिए। हेर्नुहोस्, त्यसमा चाहिँ सबभन्दा चाहिँ म एमसिसीको बारेमा चाहिँ अलिकति कुरा पनि राखिदिइहालौँ तपाईँको। मैले एकचोटि चाहिँ अब यो एमसिसीको कुरा जब उठ्यो नि परार सालतिर 2-2.5 वर्ष अगाडि, 2.5 वर्ष अगाडि जुन एमसिसीको कुरा बल्ल उठ्यो, एमसिसीको कुरा उठेपछि म हतनपत अर्थ मन्त्रालयमा गएँ। अर्थ मन्त्रालयमा गएर मलाई चाहिँ यसो अध्ययन गर्नु पऱ्यो भनेर त्यहाँ एकजना सहसचिवले चाहिँ म आफ्नो लानुभयो र उहाँले के भन्नुभयो भने यो फाइल तपाईँ अध्ययन गर्नुहोस्, तर यी मेरै टेबलमा राखेर अध्ययन गर्नुहोस्, मोबाइल अफ गर्नुहोस्, स्विच अफ गर्नुहोस्, मोबाइल खोल्दै नगर्नुहोस्, स्विच अफ गर्नुहोस्, तपाईँलाई के टिप्नुपर्छ भने यहाँ कागज दिन्छु, कलम दिन्छु, कागज कलम, अनि तर तपाईँले पुरा अध्ययन गर्न सक्नुहुन्छ, तर मोबाइल फोटो चाहिँ नखिच्नु होला भनेर भने। म त्यो 2-2.5 घन्टा उनकै टेबलमा राखेर चाहिँ सबै अध्ययन गरेर आएको। तर कुरा के छ भन्नलाई भने एमसिसीको चाहिँ मतलब के छ भने एमसिसी परियोजना ल्याउनको लागि जुन प्रयत्न गरेको छ, बाबुराम भट्टराई हुँदाखेरि प्रधानमन्त्री हुँदाखेरि गरेका प्रयत्न मैले देखाएको छु होइन, माओवादी सबै लागेका छन्।
भनेपछि एमसिसी पास गर्नलाई सबैको हात छ भनौँ न।
एमसिसी परियोजना ल्याउनलाई यस्तो मरिहत्ते गरेर ल्याएको हो त्यो, यति मरिहत्ते गरेका छन्। अनि यिनीहरूले चाहिँ निवेदन हाल्ने, उहाँ एमसिसीको हेडक्वार्टरमा चाहिँ निवेदन हाल्ने, यहाँबाट पठाउने, उनीहरूले चाहिँ म चाहिँ केही प्रश्न सोधेर पठाए, तपाईँहरूको यो कारणले अहिले तपाईँहरूको चाहिँ निवेदनलाई, तपाईँहरूको प्रस्तावलाई, तपाईँहरूको प्रपोजललाई इन्कार गरियो, खारेज गरियो, डिनाइ गरियो भनेर उताबाट जवाफ आउने।
ठिक छ, अब यो भयो एमसिसी कुरा भयो। अब हर्क साम्पाङतिरै जाउँ। हर्क साम्पाङको पार्टीले कति सिट ल्याउला सर? अब चुनाव भयो भने, फागुन 21 गते चुनाव भयो भने
ल्याउला 6-7वटा जति, 6-7 सिट ल्याउन सक्छ पूर्वी पहाडमा, किनभने उग्र जातिवादी
हर्क साम्पाङ जति सिट ल्याउँछन्? कुलमान घिसिङको पार्टीभन्दा धेरै ल्याउँछ त हर्क साम्पाङको पार्टीले भोट?
त्यस्तै त्यस्तै होला। कुलमान घिसिङको पनि धेरै आउँदैन। हर्क साम्पाङको चाहिँ के छ भन्नलाई भने उग्र जातिवादीको लहर फैलाएर आगो लगाएर, उग्र जातिवादीको लहर आगो लगाएर अनि त्यसपछि चाहिँ त्यो
क्रिस्चियनको आरोप पनि लाग्छ हर्क साम्पाङमाथि लाग्नु त।
आरोप, किनभने यथार्थ नै हो नि त, यथार्थ हो नि त। बिचरा उता बिचरा ऊ चाहिँ क्रिस्चियन भएको हुनाले त अब चाहिँ मतलब यो वैदिक सनातनीहरू, वैदिक हिन्दूहरू, वैदिक सनातनीहरूको लागि चाहिँ खेदो खानिरह, त्यसै खेदो खाने होइन नि त, साह्रै खेदो खानिरहेको छ नि त दिनरात। उनले खेदो खानेमा एक नम्बर त त्यही वैदिक सनातनी हिन्दूहरूलाई नै हो नि। त्यसले गर्दाखेरिमा
लेखे केही समय अगाडि सुम्निमा पारुहाङको मूर्तिमा प्रश्न गर्नेले पशुपतिमा को विषयमा पनि प्रश्न गर भनेर हर्क साम्पाङ लेखेका हुन्।
होइन
यो विषय पनि देखिरहेको थियो, स्ट्याटस देखिरहेको थियो। अब योमा कति सच्चाइ छ?
देखिरहेको छ कसैले होइन, त्यो प्रश्न अर्कै किसिमले उठ्या हो, अर्कै किसिमले। त्यहाँ चाहिँ मजाले के छ भने हिसाब देखाएन, हिसाब चाहिँ पारदर्शी भएन, छर्लङ्ग देखाउनु पर्ने हिसाब के गोलमाल गरे हो कि भनेर प्रश्न त्यताबाट उठ्या हो, हिसाबबाट। त्यो हिसाबबाट उठाइएको प्रश्नलाई लगेर पारुहाङसँग किन जोड्नु त्यो होइन? त्यो त अब पार्क निर्माण गर्दाखेरि निर्माणमा भएको खर्चको हिसाबको कुरा गर्दाखेरिमा लगेर पारुहाङमै लगेर जोडिहाल्नुपर्छ त। कति के गरेको थियो मान्छेले पनि, आजकलको मान्छेले बुझ्दैनन्। हिसाब भनेको छ, हिसाब भनेको छ, अनि पारुहाङमा लगेर जोडेर पारुहाङको कुरा प्रश्न उठाउने भन ल त्यो के भनेको थियो? एकातिरबाट कुरा एकातिरबाट उठाएछ, अर्कोतिर लगेर जोडेर अनि त्यसलाई चाहिँ ढाकछोप गर्नलाई त्यसो गरे। त्यो अब हुँदै नभएको त्यो पारुहाङको बारेमा कसले प्रश्न गरेको छ र? प्रश्न त हिसाबको बारेमा त्यो पार्क निर्माण गर्दाखेरिको हिसाब चाहिँ अलिकति पारदर्शी भएन, छर्लङ्ग आएन, छ्याङ्ग आएन, जम्मै चाहिँ हिसाब किताब त अलिक बुझ्ने गरी आउनु पऱ्यो भनेर प्रश्न गर्दाखेरि
हर्क साम्पाङलाई सुझाव सरको केही भन्न चाहन्छ हर्क साम्पाङलाई?
होइन। त्यस्तो विधि चाहिँ मजाले साह्रै सबैलाई सत्य शराब गरेर सबैलाई गाली गरेर सबैलाई चाहिँ मतलब आफैमा चाहिँ त्यो अहङ्कार र दम्ब देखाएर त हुँदैन क्या। अहङ्कार दम्ब देखाएर अनि त्यहाँबाट उग्रता देखाएर हुँदैन। किनभने हर्क साम्पाङलाई सबैले माया गर्न खोजेको, सबैले माया गर्न खोजेको हर्क साम्पाङ हो नि। सबैले माया गर्न खोजेको मान्छे खोज्यो। गोपाल हमालले एक शब्द कसैलाई चाहिँ क्षुद्र वचन नबोलिकन, कसैलाई गाली नगरिकन गोपाल हमालले खुरो खुरो आफ्नो काम गरिराखेको छ। मान्छेले पनि अब चाहिँ अहिले त गोपाल हमालको पनि काम हेरिराखेका छन्, मूल्याङ्कन हुन थालिराखेको छ, हुँदो रहेछ नि त, हेर्दो रहेछ नि त मान्छेले। तर चाहिँ हर्क साम्पाङले चाहिँ काम गर्यो होला सुरुमा अलिअलि, तर यति नचाहिने कुराहरू बोल्यो, यति अरूलाई गाली गर्यो, यति अरूलाई भन्यो, अब घृणाको लहर त्यत्तिकै फैलाएको छ, त्यत्तिकै चाहिँ अरूलाई चाहिँ मतलब न्याकेर गरेको छ, अरूलाई घोचपेच मात्रै गरेको छ, अहङ्कार दम्ब देखाएको छ। ल यो चाहिँ भएन क्या। हर्क साम्पाङलाई सबैले माया गरेपछि त्यो माया गरिने लायकको पात्र उहाँले बनिदिनु पर्यो। त्यही हाम्रो अनुरोध।
हर्क साम्पाङ र कुलमान घिसिङ मिलेर जाने सम्भावना देख्नुहुन्छ?
सम्भावना छैन,
मिल्दैनन्। हर्क साम्पाङ र कुलमान घिसिङ मिल्दैनन्।
होइन, कुलमान घिसिङलाई त्यसो नभनौँ। अब चाहिँ मतलब के छ भने कुलमान घिसिङ हर्क साम्पाङसँग मिल्दैनन् भन्ने त्यताबाट नजाउँ। हर्क साम्पाङ चाहिँ कोसँग मिल्छन् भने यहाँ त समस्या त्यो पो हो त। कुलमान घिसिङ त मिल्लान्, मिल्न खोज्लान्, तर हर्क साम्पाङ कोसँग मिल्छ? हर्क साम्पाङ नै यस्तो चाहिँ मान्छे, उनलाई त के छ भन्नाले उनको बिहा भएको श्रीमतीलाई पनि गाह्रो होला वास्तवमा। यस्तो किसिमले अहङ्कार देखाउँछन्, दम्ब देखाउँछन्, आफ्नै श्रीमतीलाई पनि कति गाह्रो होला भन्न ठान्छु कि कहिले त म त। त्यस्तो गर्नु हुँदैन नि। व्यवहार भनेको कुरो त अरूको पनि ख्याल गरेर गर्नुपर्छ नि। अरूलाई चोट पर्ला, मैले यसो भन्दाखेरिमा अरूलाई चाहिँ हर्ट होला, अरूलाई चाहिँ मजाले के होला, अरूलाई चाहिँ मजाले चोट पर्ने गरेर, अरूलाई हर्ट हुने गरेर, अरूको चाहिँ भावनामा असर पर्ने गरेर, अरूको चाहिँ मजाले उसको चाहिँ ख्याल, अरूको मर्यादामा चाहिँ मर्यादा, अरूको चाहिँ अपमान हुने गरेर, निस्तेज गर्ने हुने गरेर अरूकाले निस्तेज पार्ने किसिमले त गर्नु हुँदैन नि त। अरूलाई चाहिँ अन्डर इस्टिमेट गर्ने, अरूलाई चाहिँ मजाले होच्याउने, त्यस्तो किसिमले व्यवहार गर्नु हुँदैन क्या।